दर्शकवृन्द, यो भिडियो पनि एकैछिन हेर्नु होला है त। अहिलेको सरकारलाई उहाँ युवाले के भन्नुहुन्छ, जतिसुकै आन्दोलन गरोस् तर तपाईँ एक कदम पनि पछि नहट्नु। जसरी हामीले फागुन 21 गतेमा तपाईँहरूलाई जिताएर पठायौँ, अब आउने चुनावमा पनि अझै हामी बलियो भएर तपाईँलाई अझै माथि उठाउनेछौँ, तपाईँहरू अलिकति पनि नहट्नुहोला भनेर उहाँ भन्नुहुन्छ। एकैछिन यो भिडियो हेरौँ है त।
गणेश नेपाली मृत्यु प्रकरणलाई राजनीतिकरण गरेर एमालेका कार्यकर्ता, एमालेका झोले कार्यकर्ताहरू सडकमा आएर आन्दोलन गर्छन्। आन्दोलन गर्दैमा केही हुनेवाला छैन। चैत 21मा पनि हामी बालेन सरकारलाई जितेरै पठाएको। बालेन सरकारले रुल्स नियम कानुन पालना गर्नुपर्छ, देशमा सुशासन ल्याउनुपर्छ भन्दा कोही सडकमा आएर उत्रिन्छ भने उत्रिन दे सरकार। 3 करोड नेपाली जनता तिम्रो साथमा छन्। फागुन 21मा हामीले जसरी जिताएर पठाएका थियौँ हो त्यसरी नै अझै पनि हामी साथमा छौँ। तिमीसँग हामीलाई धेरै आशा छ, तिमीले देशलाई जो भ्रष्टाचार चरम गरिबीमा डुबेको देशलाई एक दिन उठाउँछौ भन्ने पुरा आशा छ। त्यही आशा बमोजिम काम गरेका छौँ, यस्तै काम गर्दैछौँ। देशमा यो जो खाना पल्केकाहरूलाई खाना नपाउँदाखेरिको जो तडपाई हो नि हुन्छ, 2-4 महिना यस्तो हुन्छ, बानी पर्छ, आफै आउँछन् लाइनमा। नेपाली सेनालाई राम्रो राम्रो लाठी र हतियार दिएर पठाऊ ताकि उनीहरूको प्रतिरोध गर्न सकुन्, सेफ्टी सबै कुरा देऊ। यदि नेपाली सेनालाई साथ चाहिन्छ भने हामी 3 करोड जनता नेपाली सेनालाई साथ दिनको लागि हामी सडकमा उत्रिनेछौँ। यस्ता झोलेहरूको विरुद्धमा हामी उत्रिनेछौँ। जो गर्दैछौँ राम्रो गर्दैछौँ। तिमीहरूलाई देश स्विजरल्यान्ड जस्तो चाहिने अनि रुल्स कानुन अमेरिकाको जस्तो चाहिने अनि नियम पालना गर भन्दा सडकमा आएर आन्दोलन गर्ने लाज शर्म लाग्दैन। अनि तिमीहरूलाई यो आएको सरकार आएको 3 महिना भएको छैन, रोजगारी कहाँ छ, बेरोजगारी बढ्यो अरे। तिम्रा बाहरूले 35 वर्षसम्म लुटेर खाँदा तिमीहरूलाई रोजगारी चाहिएको थिएन? अलिकति भन्न पनि लाज शर्म लाग्दैन? अझै कुन मुखले भन्छौ तिमीहरूले गु खाने मुखले कि अन्न खाने मुखले? यदि अन्न खाने मुख हुन्थ्यो भने तिमी यस्तो बोल्ने थिएनौ, यस्तो गर्ने थिएनौ। 3 महिना भएको छ, 3 3.5 महिना भएको छ यो सरकार आएको, अहिले तिमीहरूलाई रोजगारी चाहियो होइन? यसभन्दा अगाडि तिम्रो रोजगारी कहाँ गएको थियो? 5 वर्ष पुरा भइसकेपछि केही चेन्ज भएन भने भन्ने कुरो स्वाभाविक हो। त्यो टाइममा हामी पनि लड्नेछौँ। तर अहिले नेपाल सरकार बालेन शाह, स्पेसली बालेन शाह, सुदन गुरुङज्यू, तपाईँहरूले गर्न लागेको काम एकदम राम्रो छ। गर्दै जानुहोस्, अगाडि बढ्दै जानुहोस्। 3 करोड नेपाली जनता तपाईँको साथमा छन्। यदि नेपाली सेना प्रहरीले साथ दिनको लागि हामी जनताको सपोर्ट चाहिन्छ भने हामी सडकमा आउनेछौँ प्रहरीको साथमा।
दर्शकवृन्द, तपाईँहरूले सुनिहाल्नुभयो उहाँ मित्रले भन्नुभएको वास्तवमा सही हो। सरकारले एकदम राम्रो काम गर्दैछ। सरकार गठन भएको 3 महिना 4 महिनाको सेरोफेरोमा दौडिरहेको छ। अहिले नै यिनीहरू के भनिरहेका छन् भने खोइ त रोजगारी, बेरोजगारी बढ्यो, रोजगारी खै भनेर जुन तरिकाले एउटा आन्दोलन गरिरहेका छन्, यसरी चाहिँ विरोध गरिरहेका छन् अनि एउटा लासमाथि राजनीतिको रोटी सेकिरहेका छन् नि। वास्तवमा भन्नुपर्दाखेरि सरकार अलिकति पनि हट्ने होइन, सरकारले अझै बलियो भएर त्यस्ताहरूलाई लाठी चार्ज गर्नुपर्छ कि के गर्नुपर्छ, सेनालाई बरु अगाडि बढाउनुपर्छ। हामी पनि साथमा छौँ, साँच्चै म पनि साथमा छु। किनभने अति भइसक्यो कि अति पनि अति भइसक्यो। जहाँ कि मैले पनि पटक पटक भनेको छु, यदि यो सरकार चाहिँ 5 वर्ष बित्दासम्म पनि कुनै काम पनि भएन भने, कति पनि भएन भने होइन, अनि त्यति बेला हामीले जानेको छौँ नि त, अथवा थोरै मात्रै भयो भने होइन, जति सोचेको थियो त्यो भएन भने त्यति बेला हामी पनि छौँ नि त। तर अहिले नै यिनीहरूले कस्तो खालको राजनीति गरे भने कि एउटा साँच्चै बेरोजगारीहरूलाई अहिले रोजगारी छैन, रोजगारी नभएपछि त अब बेरोजगारमा बसिराखेको युवाहरूलाई चाहिँ यिनीहरूले कसरी अतिरञ्जित बनाए भने रोजगारी छैन, अहिले त झन् बेरोजगार बढो भनेर जुन खालको एउटा चाहिँ अफवाह फैलाएर चाहिँ जनतालाई भ्रममा पारिरहेका छ। तर युवा जनताहरू तपाईँ हामी अलिकति सचेत हुनुपर्छ है। अब हिजोको जनता होइन, आजको जनताले चाहिँ के कुरा बुझ्नुपर्छ भने यिनीहरूले 35 वर्षसम्म चाहिँ साम्राज्य चलाए होइन, त्यति बेला देश बनोस् नबनोस्, जनताले सुख पाओस् नपाओस्, उनीहरूलाई कुनै मतलब भएन। तर अब जब यो बालेन सरकार आएको 3 महिना 4 महिनाको हाराहारीमा हुने बित्तिकै उनीहरूले भन्न थाले कि जनतालाई उकास्न थाले कि खोइ रोजगारी, खोइ त रोजगारी, बेरोजगार बढिसक्यो भनेर जसरी यो अफवाह फैलाएर यसरी आन्दोलित गरिरहेको छ। प्लिज तपाईँहरू बुझ्नुहोला। अब एकपटक बालेन सरकारलाई साथ दिउँ, यसै पटक यो देशमा साँच्चै परिवर्तन हुनेछ।